Namaste. You're listening to It's All in Your Head, and I'm your host, Akina Singh. आजको एपिसोडमा हामी जान्नेवाला छौँ what is going on in Nepali schools about student mental well-being. And joining us, मसँग हुनुहुन्छ सुदीक्षा आचार्य। Welcome, सुदीक्षाजी।
Thank you, Akina.
So thank you so much for coming on the podcast, of course. अनि हामीलाई हजुरको छोटो मिठो इन्ट्रोडक्सन दिइदिनु एउटा।
मेरो नाम चाहिँ सुदीक्षा आचार्य भट्टराई र अहिले चाहिँ रिसेन्टली म एज अ स्कुल काउन्सिलर स्कुलहरूमा काम गरिरहेको छु। अहिले म चेल्सी वर्ल्ड स्कुलमा काम गर्दैछु र बिसाइड्स that म चाहिँ हाम्रो पात्रोमा पनि as a mental health counsellor काम गर्दैछु। त्यो बाहेक चाहिँ मेरो एउटा सानो स्मल अर्गनाइजेसन भिभल्भ भन्ने मेन्टल हेल्थमा काम गर्ने भर्खरै इस्टाब्लिस गरेको छु र त्यो अर्गनाइजेसनबाट पनि हामीले चाहिँ मेन्टल अवेरनेस, इन्डिभिजुअल काउन्सिलिङहरूको काम गर्दैछौँ।
कङ्ग्रेचुलेसन सुरुमा त हजुरको अर्गनाइजेसनको लागि।
Thank you.
So to get a better picture of हाम्रो आजको कन्भर्सेसनको बारे and as a practicing school counselor yourself, हजुरलाई चाहिँ स्कुलको बच्चाहरूले कस्तो खालको प्रब्लम्स बारेमा चाहिँ सिक गर्न आउँछ प्रायः जस्तो?
Yes, most of the time स्टुडेन्ट्सहरू मकहाँ आउने भनेको चाहिँ अब इस्युजहरू उहाँहरूले चाहिँ फर्स्टमा आइडेन्टिफाई गर्न त सक्नुहुन्न। They come up by saying that they have some kind of emotional problems भनेर। अनि आएर सेयर गर्दाखेरि चाहिँ एङ्जाइटी, त्यसपछि डिप्रेसन होइन, कतिवटा स्टुडेन्ट्सहरूमा चाहिँ डिप्रेसन पनि देखिन्छ। अनि त्यो बाहेक चाहिँ अरू प्रब्लम्सहरू भनेको चाहिँ उहाँहरू एडिएचडी, अब जस्तो स्कुलको केसमा त एकदमै हाइपर एक्टिभ बच्चाहरू हुन्छन् होइन। अनि त्यसपछि लर्निङ डिसेबिलिटिजको कुराहरू पनि आउँछ। त्यो बाहेक चाहिँ अटिजम, अटिस्टिक चिल्ड्रेनहरूको कुराहरू पनि आइरहेको हुन्छ। अब त्यो चाहिँ पेरेन्ट्सहरूको तर्फबाट बढी आउँछ यो अटिजमको कुराहरूमा चाहिँ होइन, अथवा टिचर्सहरूले चाहिँ क्लासमा आइडेन्टिफाई गरेर त्यो कुराहरू लिएर आउनुहुन्छ। अलिक ठुलो स्टुडेन्ट्सहरू आउने भनेको चाहिँ यो रिलेसनसिप इस्युजहरूको लागि आउनुहुन्छ, ओसिडी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर्सहरू। जस्तो यो कोभिडको टाइम पछि चाहिँ धेरै जस्तो स्टुडेन्ट्सहरू चाहिँ काउन्सिलिङ सेसन्सहरूमा आउँदाखेरि चाहिँ यो ओसिडीको सिम्टम्सहरू जस्तो, किनभने त्यति बेला चाहिँ हातमा हामीले ह्यान्ड सेनिटाइजर्सहरूको Excessive use गर्दा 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 उहाँहरूको हातको स्किन्सहरू नै सबै त्यो फेड भएर आएको होइन, अनि फ्लेयर भएर आएको, के भन्छन् त्यसलाई, होइन?
Oh, yes. Oh. फ्लेयर, त्यो स्किन्सहरू सेन्सिटिभ भएपछि।
हजुर, राइट। अनि त्यस्तो खालको सिम्टम्सहरू, अनि त्यसपछि त्यो बाहेक चाहिँ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर्सको प्रब्लमहरू, जुन चाहिँ चाइल्डहुड ट्रमाको एक्सपिरियन्सेसहरू छ, त्यो चाहिँ अहिले पनि उहाँहरू सेसनमा आउँदाखेरि चाहिँ we discover that PTSD रहेछ भनेर होइन, त्यस्तो कुराहरू पनि देखिरहेको हुन्छ।
Okay.
एक्सेप्ट that मैले अघि रिलेसनसिप इस्युजहरू भने कि भनिनँ, सर्टेन एजमा गइसकेपछि चाहिँ they are overly occupied with relationship इस्युको कुराहरू, अनि त्यसले गर्दा इस्युजहरू पनि आइरहेको हुन्छ होइन।
Yes.
अनि त्यो बाहेक चाहिँ पियर ग्रुप्सहरू, अब साथी साथी भन्ने फ्याक्टर चाहिँ यस्तो हुन्छ कि स्टुडेन्टको लाइफमा जस्तो सानो एउटा साथीले चाहिँ उसलाई केही कुरामा चाहिँ इग्नोर गरिदियो भने पनि the issue get started from there होइन।
Ah, yes.
किनभने उसको लागि चाहिँ फ्रेन्ड भनेको त्यो एउटा जुन एज हुन्छ त्यसमा चाहिँ सबभन्दा ठुलो कुरा आफ्नो लाइफमा भनेकै फ्रेन्डसिप हुन्छ।
Yes.
त्यो कारणले गर्दाखेरि चाहिँ they also sick like मेरो साथीले चाहिँ मलाई केयर गरेको छैन, do I have, अनि त्योसँग रिलेटेड चाहिँ फेरि सेल्फ स्टिमको इस्युजहरू, is there any void in me, is there any bad, I mean do I have any kind of होइन, केही कुरा ममा चाहिँ कमी भएर चाहिँ होइन म चाहिँ मलाई चाहिँ साथीहरूले नमन पराएको हो कि भन्ने कुराहरू त्यो पनि आइरहेको हुन्छ होइन।
हो।
अनि त्यसपछि भ्यालिडेसन्स र अटेन्सन सिकिङ हुन्छ कि त्यति बेला चाहिँ एजले गर्दाखेरि पनि।
Oh, yes.
अनि when you are not validated for your words, then त्यहाँबाट पनि प्रब्लम्सहरू चाहिँ आइरहेको हुन्छ।
Yes.
अनि एक्सेप्ट that अरू इस्युजहरू भनेको चाहिँ ओडिडी भनेको यो के अरे डेफिएन्ट सिम्टम्सहरू भयो होइन, अलिक अग्रेसिभ बिहेभियर भयो, रिसेन्टमेन्टको फिलिङ्सहरू, मेरो चाहिँ कसैले केही बिगारिदियो भने म अझै त्यसको चाहिँ ठुलो कुरा बिगारिदिन्छु भनेर रिभेन्जको फिलिङ्सहरू होइन, त्यस्तो खालको इस्युजहरू पनि।
ओहो।
अनि anger, of course we cannot escape anger. So यो कुरामा चाहिँ मलाई कहिलेकाहीँ अचम्म लाग्छ, इभन सिक्स क्लासको बच्चाले पनि एङ्गर म्यानेजमेन्ट सिक गर्न आइरहनु भएको हुन्छ कि।
होइन, किनभने उहाँहरू they are at least aware कि म चाहिँ एङ्ग्री स्टेटमा छु, जुन चाहिँ म हुनुहुन्न, that's why I need to manage that भनेर। अनि सबैभन्दा राम्रो कुरा भनेको चाहिँ स्टुडेन्ट्सहरूमा, although they have the symptoms, होइन, अब एक्सेप्ट एक्सेप्सनल केसेस जसमा चाहिँ यो क्राइसिसहरूको केसेस, सुसाइडल सेल्फ हार्म र सुसाइडल थट्स आइडिएसन भएको केसेसहरू बाहेक चाहिँ अरू केसेसहरूमा स्टुडेन्ट चाहिँ आफै विलिङली काउन्सिलिङमा आउने पनि छ, जुन चाहिँ राम्रो राम्रो कुरा हो। At least they are coming to the session, होइन? सो त्यो एउटा त्यो कुराहरू पनि छन्।
This is something I also wanted to ask, किनभने हाम्रो नेपालको स्कुल स्केड्युल्सहरू जुन छ, it demands कि स्टुडेन्टले every day 5 to 7 hours or sometimes even more चाहिँ स्कुलमा कन्ट्रिब्युट गरेर हुन्छ कि एभ्री डे, होइन? अनि बिसाइड्स that as well, हाम्रो पढ्ने र पढाउने चाहिँ कस्तो छ भने रोट लर्निङ जुन भन्छ नि हामीले, रटेर पढ्नु, त्यसमा चाहिँ स्पेसली स्कुलमा त्यसरी नै पढाइरहेको हुन्छ। सो हाम्रो यो स्कुलको यस्तो hectic schedule, demanding schedule and यस्तो रोट लर्निङ खालको प्र्याक्टिसेसहरूले चाहिँ हजुरको पर्सपेक्टिभबाट चाहिँ is this impacting स्टुडेन्ट्सहरूको mental wellbeing or not?
Yes, of course गर्छ, किनभने अहिलेको स्कुल्सहरूको कुरा गर्दाखेरि चाहिँ अझै पनि there are many schools जसले चाहिँ यो आउटपुटमा चाहिँ फोकस गर्छ, होइन, एकाडेमिक्स र रिजल्टमा फोकस गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ the first thing that we see in students is increase amount of stress and anxiety, होइन? अब त्यो प्रेसर ह्यान्डल गर्नलाई चाहिँ उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ, and most of the time school is focusing on academics rather than mental health. पहिला एउटा बच्चा साउन्ड मेन्टल हेल्थमै नभइकन चाहिँ उसले अरू काम केही पनि गर्नै सक्दैन नि त। तर त्यो कुराको चाहिँ अहिले पनि अवेरनेस छैन। त्यो कारणले गर्दा उहाँहरूलाई एकदम इम्प्याक्ट भएको छ। अनि एक्सेप्ट that अरू कुरा भनेको चाहिँ कस्तो हुन्छ भने जब बच्चाले चाहिँ आफ्नो पुरै टाइम चाहिँ खालि स्टडिजमा मात्रै इन्भेस्ट गरिसकेपछि, स्कुलमा मात्रै इन्भेस्ट गरेपछि उसलाई चाहिँ सोसल टाइम, रिक्रिएसनल टाइम्सहरू पनि ल्याकिङ हुन्छ, होइन, which is very important for our mental wellbeing. अब रिक्रिएसनल एक्टिभिटिजहरू गरेको भए उहाँहरूलाई रिफ्रेसमेन्ट हुन्थ्यो, होइन, and they would have done better in their studies somehow. त्यसले चाहिँ कन्ट्रिब्युट गरेर हुन्थ्यो, होइन? तर त्यो कुराहरू चाहिँ अझै पनि मान्छेहरूले बुझ्न बाँकी छ। त्यसैले त्यो कुराहरू पनि छ। अनि एक्सेप्ट that चाहिँ बच्चाहरूलाई कस्तो छ भन्दाखेरि यो एकाडेमिक पार्टले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ल मैले पनि ए मेरो आइडेन्टिटी चाहिँ के हो त? Is it only related to my academics? Is it only related to my result, or do I have something else in my life, होइन, that I need to focus into भनेर उहाँहरू अलिकति लस्ट स्टेटमा पनि देखिनुहुन्छ, होइन, मोस्ट अफ the times. अनि त्यो बाहेक चाहिँ स्कुलको आवर्सहरूले गर्दाखेरि चाहिँ उहाँहरूले फिजिकली पनि लेथर्जी, अनि त्यसपछि because they don't have time, जहिले पनि खालि स्टडिज हुनु हुन्छ। अनि स्कुलहरूले चाहिँ होमवर्क र असाइनमेन्ट्सहरू पनि एकदमै धेरै बच्चाहरूलाई असाइन गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई एकदमै सफरिङ भइरहेको हुन्छ, because त्यहाँ चाहिँ एउटा ब्यालेन्स हुनुपर्छ, जुन हामीले चाहिँ when we talk about us, होइन, वर्क लाइफ ब्यालेन्सको कुरा गर्छौँ, तर एउटा स्टुडेन्ट लाइफ ब्यालेन्स भन्ने पनि कुरा हामीले डेभलप गर्यो भने चाहिँ त्यो कुराले चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ राम्रो गर्छ जस्तो लाग्छ मलाई।
यस, म पनि स्कुलमा हुने बेला रिमेम्बर कतिको हेक्टिक हुन्थ्यो भनेर। बिहानै उठ्यो, get ready for half an hour, अनि बिहानदेखि साँझसम्म school, and specially if your home is far away from your school भने त ल गयो, साँझ नै पुग्यो, घर जाने बित्तिकै फेरि असाइनमेन्टमा। It's like the same pattern for years and years. I don't think even I got any time to like explore मेरो अरू ट्यालेन्ट्सहरू चाहिँ कता हुन सक्ला भनेर, अर पाए पनि त्यो ट्यालेन्टमा अर हबीमा भनौँ न, होइन, अझ इन्डल्ज गर्नलाई टाइमै हुन्न हुने कि, because weekend पनि लाइक अलिकति ढिलोसम्म सुत्यो, अनि के के गर्यो, अनि सकिहाल्यो कि। सो स्केड्युल त अलिकति हेक्टिक नै छ। अनि another thing that I was curious about is हामीले school level counselling or school level चिल्ड्रेनको कुरा गर्दाखेरि they're all under age, so they're all minors. अनि हाम्रो काउन्सिलिङमा चाहिँ हाम्रो राइट, सरी, हाम्रो ड्युटी चाहिँ कस्तो छ भने if minor related case छ भने we need to inform their parents, their immediate guardians or caregivers, होइन? सो हजुरले चाहिँ स्कुल लेभल चिल्ड्रेनलाई काउन्सिलिङ दिँदाखेरि how do you balance त्यो दिस हुन्छ नि, हजुरले अब स्टुडेन्टको पनि एउटा कन्फिडेन्सियालिटी हुन्छ अभियसली, होइन, but you also need to inform the stakeholders, of course the teachers पनि, and specially the parents. So I would love to know more about that.
Yes, of course. अब यस्तो हुन्छ, बच्चाहरू आउने काउन्सिलिङमा भन्दाखेरि अब स्कुल काउन्सिलिङकै कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ अलरेडी त्यहीँनिर पनि उहाँहरूलाई अलिकति मेन्टल स्टिगमा र डाउट हुन्छ। फर्स्टमा त काउन्सिलिङमै आउनलाई पनि उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ, but still we call for counselling. हामीले त्यसको लागि चाहिँ स्कुलबाट सपोर्ट लिन्छौँ, होइन? And then when they come for counselling, हाम्रो जुन तपाईँले ब्यालेन्सको कुरा गर्नुभयो नि, कसरी लाइक टिचर्सहरूलाई पनि भन्नुपर्ने हुन्छ, पेरेन्ट्सहरूलाई पनि भन्नुपर्ने हुन्छ, तर कन्फिडेन्सियालिटी पनि एट the same time चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, उहाँहरू आइसकेपछि when we identify उहाँहरू चाहिँ what they are going through भनेर, त्यसपछि चाहिँ we just like, what we do is filtering गर्छौँ कि कुन कुन इन्फर्मेसनहरू चाहिँ हामीले सेयर गर्न मिल्ने छ, कुन कुन इन्फर्मेसन चाहिँ एकदम सेन्सिटिभ इन्फर्मेसन छ। सेयर गर्न मिल्ने इन्फर्मेसन मात्रै हामीले पेरेन्ट्सहरूलाई इन्फर्म गर्छौँ र सेन्सिटिभ इन्फर्मेसन्सहरू छ, that has to be, अब जस्तो क्राइसिसको केसमा हुनसक्छ, सेल्फ हार्मको केस र सुसाइडल आइडिएसन अथवा त्यस्तो खालको सिचुएसन छ भने चाहिँ हामीले we need to inform the parents, होइन? अनि त्यो बाहेक चाहिँ म्यानेजमेन्टको कुरा गर्दाखेरि चाहिँ we don't inform everything regarding the students, we just talk on the surface मात्रै के। हामीले सर्फेसियल लेभलमा मात्रै चाहिँ उहाँहरूको कुराहरू चाहिँ, केसहरू चाहिँ रिले गर्छौँ। अनि त्यसरी नै हामीले चाहिँ अगाडि बढिरहेछौँ, होइन? तर स्टिल अफकोर्स, होइन, त्यहाँनिर चाहिँ we need support from the teachers, we need support from the parents, and sometimes what happens is in a school scenario चाहिँ पेरेन्ट्सहरूलाई बोलाइएको हुन्छ र त्यसमै काउन्सिलरलाई पनि बोलाइदिएको हुन्छ र स्टुडेन्टलाई पनि एउटै सिनारियोमा चाहिँ बोलाइदिएको हुन्छ। भनेपछि काउन्सिलरले चाहिँ त्यति बेला पनि कन्फिडेन्सियालिटी र आफ्नो एथिक्सलाई मेन्टेन गर्नुपर्ने हुन्छ नि त। त्यो चाहिँ अलिकति डिफिकल्ट सिचुएसन हुन्छ। त्यसको लागि चाहिँ हामीले इभन म्यानेजमेन्ट टिमलाई पनि एजुकेट गर्ने काम गर्छौँ, लाइक कति बेला चाहिँ डिस्क्लोज गर्ने, कति बेला चाहिँ तपाईँहरूले इन्फर्मेसनहरूलाई चाहिँ लुकाएर राख्नुपर्छ, होइन, so you have to hide भन्ने कुराहरू चाहिँ हामीले त्यसरी डिस्कस गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
Collaborative approach. That's a very important factor. Not even स्कुल्सहरूमा मात्र नभइकन एभ्री प्लेसमा, लाइक हस्पिटलमा होस्, युनिभर्सिटीमा। अनि another thing that I was curious about is more talking more about पेरेन्ट्सहरू, होइन? सो हामीले चाइल्डहुडमै कुनै प्रब्लम, स्पेसली मेन्टल वेलबिङकोमा केही डिफिकल्टिज आइरहेछ भने it's very difficult to recognize early चाइल्डहुडमा, होइन? तर जति छिटो हामीले रेकग्नाइज गर्यो, त्यति अर्ली इन्टरभेन्सनमा हामी जान पायो भने it's much easier for the child अनि उसको इन्भाइरोमेन्ट, होइन? So from your experience and हजुरको सजेसन अनुसार चाहिँ प्यारेन्ट्स अनि गार्जियन्सहरूले चाहिँ कस्तो खालको साइन्स एन्ड सिग्नल्सहरूलाई चाहिँ they can look out for in their child?
Yes, the first symptom is जो बच्चा चाहिँ पहिला चाहिँ सोसल हुन चाहन्थ्यो, अब ऊ चाहिँ कोहीसँग पनि बोल्न खोज्दैन र आइसोलेसनमा बस्न चाहन्छ भने that is a symptom that we really need to be worried about, होइन? त्यो कुराहरूमा याद गर्नुपर्छ पेरेन्ट्सहरूले। अर्को भनेको चाहिँ एपेटाइट चेन्जेसहरूको कुरा आयो, खानेकुरा चाहिँ राम्रोसँग खाएको छैन भने, त्यो बाहेक स्लिप प्याटर्न्सहरूमा चेन्जेस छ भने त्यो पनि हामीले एज अ पेरेन्ट चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ, होइन? समटाइम्स what happens is हामी चाहिँ आफ्नै एउटा दुनियाँमा, आफ्नै स्केड्युलमा चाहिँ अल्मलिरहेको हुन्छौँ। त्यो कारणले हामीले त्यस्तो कुराहरू याद गर्दैनौँ। बिहेभियरल चेन्जेसहरू हुनसक्छ, जस्तो कसरी उसले पहिला तपाईँसँग चाहिँ इन्टरेक्ट गर्थ्यो र अहिले चाहिँ उसको कम्युनिकेसन प्याटर्न्सहरूमा के के चेन्जेसहरू आछ, ऊ चाहिँ इरिटेटेड भएर चाहिँ तपाईँसँग कम्युनिकेट गर्छ कि होइन, पहिलेको जस्तो छ कि छैन भनेर चाहिँ हामीले कम्पेरिजन्सहरू गर्न पनि जरुरी छ। अनि त्यो बाहेक चाहिँ हामीले अरू कुरा भनेको के हेर्नुपर्छ भन्दाखेरि बच्चा चाहिँ इमोसनली कसरी ग्रो गरिरहेछ त, होइन? अब उसले आफ्नो फिलिङ्सहरू तपाईँलाई सेयर गरिरहेछ कि छैन त, त्यहाँ चाहिँ त्यो एउटा भयो। अर्को चाहिँ पियर ग्रुप कस्तो छ उसको, फ्रेन्ड्सहरूको सर्कल कस्तो छ। Because हामीले मेन्टल हेल्थमा के भन्छौँ भन्दाखेरि, होइन, most of the times if you are in a group of five intelligent people, you'll be the sixth one भनेर भन्छौँ, right? Likewise, if you'll be in a group of five people who are really not bothered about your life and your future भनेपछि you'll be the sixth, your child will be the sixth one, होइन? त्यही भएर त्यो कुरामा पनि हामीले चाहिँ अलिकति केयर गर्नुपर्छ। एन्ड मोर ओभर हामीले चाहिँ बच्चाहरूलाई अलिकति आफ्नो चाहिँ साथी जस्तो, फ्रेन्ड जस्तो ट्रिट गर्नुपर्ने हुन्छ। हजुर।
हजुरले भर्खरै मेन्सन गर्नुभयो नि, हामीले आफ्नो बच्चाहरूलाई पनि साथी जस्तो ट्रिट गर्न लर्न गर्नुपर्छ भनेर। I just remembered, I think last विकको हाम्रै साइकोलोजीको लेक्चरतिर थियो, one of our ma'am mention कि This is important. The parents struggle a lot when it comes to being a friend to your child because they're so much in the parent mode, like providing, providing and care दिने होइन। They find it difficult to transition into the friend mode रहेछ कि, which is, of course, as children keep growing, it is very important to do that. अनि कम्युनिकेसनकै कुरामा प्यारेन्ट्सहरूलाई पनि हामीले ब्लेम गर्न सक्दैनौँ because they are also learning as they go. So I wanted to know हजुरको सजेसन्सहरू के होला यो कुरामा चाहिँ when it comes to communication, प्यारेन्ट्सहरूले पनि आफ्नो चाइल्डसँग मेन्टल हेल्थ इस्युजको बारेमा, मानसिक स्वास्थ्यको बारेमा कसरी कम्युनिकेट गर्न सक्छ, त्यो पनि इफेक्टिभ कम्युनिकेसन कि यस्तो कम्युनिकेसन जता चाहिँ आफ्नो बच्चासँग कुरा गर्दाखेरि जुन हाम्रो यो स्टिग्माको कुरा छ, स्टिग्मा रिइन्फोर्स नहोस् अनि मोर इम्पोर्टेन्टली त मानसिक स्वास्थ्यको आफ्नो बच्चासँग कुरा गर्दाखेरि अझ एक्स्ट्रा स्ट्रेस चाहिँ नदिने हिसाबले, लाइक एज अ प्यारेन्ट चाहिँ हामीले कसरी कम्युनिकेट गर्न सक्छ होला?
I think the first step is being a parent, हामी चाहिँ एउटा गुड लिसनर हुन चाहिँ एकदमै जरुरी छ, होइन, when they come first to you, होइन। त्यसपछि हामीले चाहिँ आफ्नो माइन्डमा भएको जुन अलरेडी प्रिअक्युपाइड कुराहरू हुन्छ नि रिलेटेड टु your child, जस्तो आफ्नो बच्चालाई त हामीले बच्चैदेखि देखेको हुन्छौँ। अब त्यो देखिसकेपछि चाहिँ मेरो बच्चा चाहिँ particularly he has this kind of personality or she has this kind of personality भनेर हाम्रो ब्रेन पनि अलरेडी प्रिअक्युपाइड हुन्छ नि त। तर when we listen, यस्तो हुन्छ, एज अनुसार उहाँहरूको पर्सनालिटी र बिहेभियर पनि चेन्ज हुँदै गइरहेको हुन्छ। सो when we talk, हामीले चाहिँ पहिला त्यो अगाडिको कुराहरूलाई चाहिँ प्रोसेस अफ लर्निङ होइन कि अनलर्न गरेर पहिला जे कुरा अलरेडी माइन्डमा छ त्यसलाई चाहिँ हामीले निकालेर we have to have a mind where we can take on information from the children, and starting point चाहिँ एक्टिभ लिसनिङ, एम्पेथेटिक लिसनिङबाटै हो। We have to put ourselves in the shoes of our children, होइन। अनि त्यसपछि चाहिँ हामीले उहाँहरूलाई चाहिँ मेन्टल हेल्थ भनेको चाहिँ it is not an abstract thing है भन्ने कुराबाट चाहिँ सुरु गर्नुपर्छ। It is a part of our life र इमोसन्स भन्ने कुराहरूको बारेमा पनि अलिकति नलेज दिनुपर्छ जस्तो लाग्छ, because as human beings हाम्रो चाहिँ बेसिक इमोसन्सहरू हुन्छ। We have six kind of basic emotions. So basic इमोसन्सहरूको कुरा आउँछ, त्यसमा चाहिँ हाम्रो छवटा इमोसन्सहरू हुन्छ। हामीले त्यसको बारेमा अवेरनेस दिनुपर्छ बच्चाहरूलाई, this is normal भनेर। एउटा ट्रान्जिसनको कुरा पनि सिकाउनुपर्छ। जस्तो आज म ह्याप्पी छु भने भोलि चाहिँ म त्यही मान्छे हो नि त, तर म चाहिँ because of the situation, because of the things that is beyond my control, म चाहिँ स्याड पनि हुन सक्छु। If I hear something bad about my family members, होइन, त्यति बेला त I can't be happy, right? I will be sad. Traumatic इभेन्ट्सहरू भयो भने मेरो लाइफमा त्यति बेला म स्याडै हुन्छु। मलाई कसैले रिस उठायो भने, मलाई कसैले मन नपर्ने कुराहरू भन्यो भने त्यति बेला चाहिँ मेरो इमोसन के हुन्छ भन्दाखेरि एङ्गरको इमोसन हुन्छ, होइन। So basic knowledge of emotions दिनुभयो भने पनि त्यसले चाहिँ एउटा सपोर्टिभ रोल प्ले गर्छ जस्तो लाग्छ मलाई, होइन। And beyond that, what the parents need to consider is parents हुँदैमा हामीले एजको बेसिसमा अथवा एक्सपिरियन्स, अफकोर्स पेरेन्ट्स चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ हुन्छ बच्चाहरूभन्दा, because they have seen a lot of things in life compare to their children. तर त्यो भन्दैमा चाहिँ it is not that the children are ignorant, होइन, केही पनि कुरा थाहा नभएको चाहिँ हुँदैन, किनभने अहिलेको प्रेजेन्ट जेनेरेसनमा चाहिँ they are tech friendly and they have access to social media, internet, होइन। सो जसले चाहिँ राम्रो वेमा युज गर्नुहुन्छ बच्चाहरूले, उहाँहरूलाई त इन्फर्मेसनको ओभरफ्लो नै छ नि त सोसियल मिडियाबाट। त्यही भएर पेरेन्ट्सहरूले चाहिँ मेबी त्यो कुरामा पनि कतिपय सिचुएसनमा चाहिँ आफ्नो बच्चालाई चाहिँ मेरो टिचर हो, होइन, even parents have to treat their children as teachers sometimes and try to learn things from them. र एउटा मोस्ट इम्पोर्टेन्ट कुरा भने चाहिँ validating the emotions of the children. Sometimes चिल्ड्रेनहरू चाहिँ एकदम एक्साइटेड भएर नयाँ कुरा लिएर पेरेन्ट्सहरूकहाँ आउनुहुन्छ, तर हामीले एकैछिनमा चाहिँ being a parent, even sometimes it might be away from our consciousness, होइन, हामीले के गरिदिन्छौँ भन्दाखेरि डिसरिगार्ड गरिदिन्छौँ कि उहाँहरूले भनेको कुराहरूलाई। अब हामीले त्यो कुरामा चाहिँ अलिकति we have to be really careful, होइन। अनि त्यसपछि कन्सियसली चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बच्चाहरूलाई चाहिँ हामीले लाइक कुनै उहाँहरूले के एक्सप्रेस गरिरहनु भएको छ भने ए हो भनेर त्यसलाई एक्सेप्टेन्स गर्नु पऱ्यो फर्स्ट लेभलमा।
And then if you think that something is wrong in whatever they are delivering to you, त्यसमा चाहिँ तपाईँहरूले अलिकति ऊ कुल भएको बेलामा अथवा अलिक पछि चाहिँ त्यसको बारेमा चाहिँ कम्युनिकेसन र कम्प्रिहेन्ड गर्न सक्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ।
So now going back to our teachers and schools, I found this data by National Mental Health Foundation where they said that around 60% को हाराहारीमा चाहिँ teachers said that they were unprepared to deal with उनीहरूको स्टुडेन्ट्सहरूको mental health problems, unprepared or unequipped भनौँ न, होइन? सो हामीले यही कुरामा, यही कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ टिचर्सहरूलाई पनि कस्तो खालको ट्रेनिङ अथवा कस्तो खालको रिसोर्सेस चाहिँ प्रोभाइड गर्न मिल्छ होला, जसले गर्दाखेरि चाहिँ they have the skills to support उनीहरूको स्टुडेन्ट्सहरूको mental wellbeing?
Okay, in that हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि फर्स्ट कुरा भनेको चाहिँ कोलाबोरेटिभ ट्रेनिङहरू प्रोभाइड गर्न सक्छौँ टिचर्सहरूलाई। कोलाबोरेटिभ ट्रेनिङ भनेको चाहिँ मेन्टल हेल्थ प्रोफेसनल्सहरूले आएर चाहिँ टिचर्सहरूलाई चाहिँ this is how you can promote the wellbeing of students or communicating with the students भनेर त्यो कुराहरू रिले गर्न सक्नुहुन्छ। बिहेभियर, अब एउटा टिचर भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ क्लासमा क्लासरुम बिहेभियर म्यानेजमेन्टको पनि कुरा आउँछ। त्यो क्लासरुम बिहेभियर म्यानेजमेन्टमा चाहिँ उहाँहरूलाई के के डिफिकल्टिजहरू भइरहेछ, त्यसको बारेमा चाहिँ प्रोफेसनल हेल्प लिएर चाहिँ उहाँहरूले बिहेभियरल म्यानेजमेन्ट प्लान्सहरू चाहिँ डेभलप गर्न सक्नुहुन्छ, होइन? अब हरेक क्लासमा कमन प्रब्लम्सहरू चाहिँ स्टुडेन्ट्सहरू को इनअटेन्टिभनेस हुनसक्छ, होइन? And then not listening to the teachers। अब लेभल अनुसार फरक हुन्छ। ग्रेड 6को बच्चाले चाहिँ आफ्नो साथीसँग खेलेर छुकछुक गरेर चाहिँ त्यहाँनिर त्यही कुराले पनि क्लासको इन्भाइरोमेन्टलाई डिस्रप्ट त भइरहेको हुन्छ नि त। तर ठुलो क्लासमा गइसकेपछि मेबी त्यो सिनेरियो कसरी चेन्ज हुन्छ भन्दाखेरि they are whispering, होइन? अनि त्यसपछि त्यो पनि डिस्ट्र्याक्सनै गरेर हुन्छ क्लासरुमको इन्भाइरोमेन्टलाई। सो त्यो डिस्कस गरेर कुन लेभलको लागि चाहिँ कस्तो खालको बिहेभियरल म्यानेजमेन्ट प्लान चाहिँ इफेक्टिभ हुन्छ, त्यो कुराहरू गर्न सकिन्छ। अनि मेबी स्कुलको तर्फबाट चाहिँ टिचर्सहरूको लागि चाहिँ प्रोफेसनल काउन्सिलिङ सर्भिसेसको पनि व्यवस्था भयो भने चाहिँ उहाँहरूलाई त्यो कुराले पनि सपोर्ट गर्न सक्छ, किनभने not only students, even teachers need individual counseling and support, होइन? जुन कुरा चाहिँ अझै पनि स्टिगमेटाइज छ, जसलाई चाहिँ हामीले I think we should really keep an eye on that and then work on that to get it to a better condition, होइन? सो त्यो कुरामा पनि स्कुलको लेभलबाट चाहिँ अलिकति भयो भने राम्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ पियर सपोर्ट ग्रुप्सहरू इस्टाब्लिस गर्न सकिन्छ स्कुलमा। सो त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अरूले गरेको कामप्रति चाहिँ there will be a tendency to appreciate people's work, right? Not backbite or हाम्रो छ नि त टेन्डेन्सी कतिवटा स्कुल्सहरूमा, होइन? जहाँ पनि छ, लेग पुलिङ टेन्डेन्सी हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ वर्क आउटकम्सहरूमा चाहिँ एकदमै इफेक्ट गरेर हुन्छ, अफेक्ट, होइन? त्यसले त्यही भएर त्यो कुराहरूमा पनि I think workout गर्न सकिन्छ जस्तो लाग्छ। र अब अहिले चाहिँ पोलिसिजहरू पनि आइरहेछ, वान स्कुल वान काउन्सिलर भनेर, र त्यसमा काम पनि भइरहेछ। त्यही भएर अहिले चाहिँ स्कुलहरू they are really aware about putting counselors in their school, होइन? So that the problems inside the school for the students and the teachers gets easier। त्यो कुरा अब अहिले चाहिँ स्टार्टिङ फेजमा भए पनि I think त्यो कुराले पनि सपोर्ट चाहिँ गर्दै जान्छ लङ रनको लागि जस्तो लाग्छ।
It is at least so nice कि त्यो एउटा स्कुल लेभलमा चाहिँ काउन्सिलर चाहिन्छ भनेर जुन त्यो निडको रेकग्नेसन आएको छ, जस्ट लाइक एउटा बिगिनिङको लागि it's just a push, होइन? इन्टरभेन्सन अझ बाँकी छ, झन् nation wide implementation, it's gonna take years, होइन? तर नेपालमा त्यो निडको रेकग्नेसन छ भनेर भन्दाखेरि नै it's really nice to hear about that। अनि हजुरले आफ्नो आन्सरमा it was so nice that you mention कि टिचर्सहरूको वेलबिङको कुरा, स्टुडेन्ट्सको वेलबिङको कुरा भर्खर भर्खर आइरहेछ, बिस्तारै बढ्दै जान्छ होपफुली, होइन? झन् टिचर्सहरूको वेलबिङको कुरा त I don't think मैले नै सोचेको थिएँ अहिलेसम्म।
अनि त्यसमा अर्को एडिसनल भने चाहिँ मैले एउटा दुइटा कुरा अझै एड गर्न चाहेँ। त्यसमा चाहिँ अर्को के हुनसक्छ भने हामीले चाहिँ टिचर्सहरूलाई चाहिँ केस स्टडिजहरू प्रेजेन्ट गरेर, जस्तो स्टुडेन्ट्सहरूको पहिलेको कस्तो खालको ब्याकग्राउन्ड भएको स्टुडेन्ट्सको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हिस्ट्री, उसको चाहिँ पर्सनल हिस्ट्रीदेखि लिएर, होइन, यस्तो ब्याकग्राउन्ड भएको बच्चाहरूको चाहिँ कस्तो खालको केसेसहरू थियो, कसरी चाहिँ त्यस्तो बच्चाहरूलाई म्यानेज गर्ने भनेर रोल प्लेजहरू, सिमुलेसन्सहरूबाट पनि हामीले त्यो कुराहरू चाहिँ उहाँहरूलाई।
सिकायो भने चाहिँ त्यसले पनि मेरो विचारमा चाहिँ अलिकति कन्ट्रिब्युसन गर्न सक्छ जस्तो लाग्छ।
यस, रोल प्लेजहरूबाट रियल लाइफ प्र्याक्टिकल सिचुएसन्सहरू राम्ररी बुझ्न सक्यो। अफ्टन टाइम्स चाहिँ a part of us believes कि स्कुलहरूले चाहिँ इम्प्लिमेन्टेसन किन गर्दैन यस्तो कुराहरू भन्दाखेरि चाहिँ I feel like there is a certain kind of fear that if they make changes to their education system, अहिले जुन स्कुलको इन्टर्नल वर्किङ सिस्टम छ उनीहरूको, होइन, if they make changes to it, स्टुडेन्ट्सहरू अझ अनडिसिप्लिन भएर जाने हो कि भनेर जुन एउटा कन्सर्न छ, I feel like त्यो कन्सर्नमा पनि स्कुल्सहरू धेरै जस्तो they don't act on these changes, होइन? सो स्कुलले चाहिँ what can they do where they can manage कि डिसिप्लिन पनि इन्ट्याक्ट रहोस् अनि students who are exhibiting behavioral difficulties नै उहाँहरूलाई पनि सपोर्ट चाहिँ भइराखोस् भनेर?
ओके, त्यसमा चाहिँ एउटा सबभन्दा फर्स्ट प्राइमरी कुरा भने चाहिँ अर्ली इन्टरभेन्सन एन्ड असेसमेन्ट हुनसक्छ, होइन? अब जस्तो स्टुडेन्ट्सहरूको केसमा चाहिँ के हुनसक्छ भन्दाखेरि उनीहरूले केही न केही बिहेभियर त डिस्प्ले गरेर हुन्छ नि त, होइन? त्यही भएर उनीहरूको त्यो बिहेभियरहरूलाई ट्र्याक गरेर चाहिँ कतै यसले चाहिँ whether this can lead to mental health issue or not भनेर त्यसलाई चाहिँ हामीले फर्स्ट केही स्टेजेसहरूमा चाहिँ आइडेन्टिफाई गर्न पायो भने चाहिँ त्यो कुराले पनि एउटा त्यसलाई चाहिँ सपोर्ट गर्न मिल्छ जस्तो लाग्छ, होइन? अनि त्यो बाहेक चाहिँ स्टुडेन्टहरूको लागि चाहिँ इन्डिभिजुअलाइज्ड सपोर्ट प्लान्सहरू डेभलप गर्न सकिन्छ, होइन? अब हरेक स्टुडेन्ट त they carry a different perspective, they carry a different personality, होइन? सो त्यो इन्डिभिजुअलाइज स्टुडेन्ट प्लान्सहरूको गरिसकेपछि चाहिँ उहाँहरूको निडहरू थाहा हुन्छ फ्रम the school. अब of course all the needs cannot be met, होइन? त्यो कुरा चाहिँ छ, that's obvious, but besides that अब जे कुराहरू चाहिँ कमन छ स्टुडेन्ट्सहरूमा, त्यो कुराहरूबाट चाहिँ हामीले गर्न पनि सक्छौँ जस्तो लाग्छ।
यस, हो, I'm just imagining तपाईँले त्यो के अरे इन्डिभिजुअलाइज जुन प्लान भन्नुभयो नि, द्याट्स कस्तो, that would be so nice if like schools could implement that, होइन? Because lot of times चाहिँ स्कुल्सहरूमा चाहिँ कस्तो हुन्छ भने there is this idea of a model student, everyone has to be that model student, this type of institutionalization हुन्छ नि। अब obviously all schools are different. कुनै कुनै स्कुल्सहरूमा एकदमै राम्रो वेमा पढाउनुहुन्छ होला, बट कुनै कुनैमा त अहिले पनि फिजिकल पनिसमेन्टको कुरा आउँछ, होइन, which is
अनि अर्को कुरा भनेको चाहिँ कोलाबोरेटिभ अप्रोचमा जानु पऱ्यो कि एउटा स्कुल काउन्सिलिङ भनेको चाहिँ it is not only the responsibility of the teacher, it is not only the responsibility of a counselor, school counselor, होइन? एउटा म्यानेजमेन्टको तर्फबाट पनि त्यो कुरामा चाहिँ के के कन्ट्रिब्युसन्स छ, पेरेन्ट्स र गार्जेन्सहरूको रोल के के छ, स्टुडेन्टलाई चाहिँ होलिस्टिकली हामीले बुझ्न पर्ने हुन्छ, होइन? It is not only one part that gets understood अनि त्यो बेसिसमा चाहिँ हामीले उसको लागि चाहिँ सबै फाइनली ल फुल फ्लेजेडली यो चाहिँ यो फलानु स्टुडेन्टको लागि चाहिँ यही बिहेभियरको बेसिसमा चाहिँ ऊ चाहिँ यस्तै छ भनेर लेबलिङ गर्ने कुराहरू भयो, होइन? त्यो कुराहरू हटाउनको लागि र स्टुडेन्टलाई चाहिँ बेटर बेटर मेन्टल हेल्थ दिनलाई चाहिँ हामीले कोलाबोरेटिभ अप्रोचमा गएर उसको हरेक ठाउँमा चाहिँ कस्तो खालको उसले चाहिँ प्रब्लम्सहरू फेस गरिरहेछ, उसको बिहेभियर डिस्प्ले कस्तो भइरहेछ, is it same everywhere भन्ने कुराहरू एउटा इक्जाम्पल, एज एन इक्जाम्पल हामीले लिएर चाहिँ त्यो कुराहरूको चाहिँ सबैजनाले चाहिँ त्यसमा अलिकति कन्ट्रिब्युसन गर्यो भने चाहिँ the results can be much better than expected.
Oh yes. स्कुल्सहरूमा त there is lot of opportunities, it's very unexplored. हामीले कति धेरै, स्पेसली पडकास्टमै कति धेरै डिफ्रेन्ट मेन्टल हेल्थ इस्युज, ट्रमाजहरूको, पिटिएसडीको कुरा गर्दाखेरि हाम्रो मेन चाहिँ फोकल पोइन्ट के हुन्छ भने Nepal is a underdeveloped country अनि वेस्टर्न वर्ल्डमा अथवा ग्लोबल स्केलमा जे जे भइरहेछ, नेपालमा बिस्तारै अडप्ट हुँदैछ भनेर जुन छ नि, होइन? तर स्कुल काउन्सिलिङको हेर्दाखेरि वेस्टर्न वर्ल्डमा पनि मिनिमलै छ जस्तो लाग्छ। लाइक उता उता चाहिँ यस धेरै स्कुल्सहरूमा चाहिँ काउन्सिलर्सहरू प्रेजेन्ट हुन्छ, होइन? तर अझ जुन इन्टरभेन्सनमा अथवा let's say एक्टिभिटिजहरूमा फोकस गर्न सक्छ, I feel like the entire world is still learning.
Yes, that's true actually.
Yes. So I क्वेसन्सहरू चाहिँ खासमा यति मात्र छ, होइन? There is one more question, तर I just wanted to ask, like, अब हजुर प्र्याक्टिसिङ स्कुल काउन्सिलरै हो, होइन?
Okay.
So if there is any kind of like experience हजुरलाई सेयर गर्न मन लागेको, यो चाहिँ जस्ट भलन्टियरली, यो चाहिँ just out of the script खालको।
ए, okay.
So far चाहिँ these were all the questions that I had. तर हाम्रो पडकास्टमा चाहिँ we have this kind of a tradition where I ask all our guests this one last question. त्यो चाहिँ, What is your bits of wisdom that you want to share to anyone out there who's navigating through life?
What is that? What I would like to tell is, होइन, हामीले चाहिँ as an individual, not only to the students, not only to the parents, not only to the management committee, as we are talking about school counseling, होइन, यो चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि हामीले लाइक आफूले चाहिँ, I would just like to talk about एउटा टर्म एस भनेर सम्झिँदा हुन्छ कि, एसिई एस, होइन, जसमा चाहिँ ए भनेको चाहिँ एक्सेप्टेन्स भयो। The first component of mental health is accepting yourself the way you are. हामी चाहिँ जस्तो छौँ, हामीले चाहिँ आफ्नो whatever figure you have, whatever size, whatever height you have, होइन, सो र whatever you feel about yourself as a human being, होइन, म चाहिँ यस्तो छु भनेर आफूलाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो। With that you have to accept your strengths and weaknesses. That's very important जस्तो लाग्छ। A stands for acceptance. अनि त्यसपछि सी भनेको चाहिँ you have to be able to communicate with people, होइन, you have to be able to form relationships with different people in your who is around you, जस्तो कि फ्रेन्ड्सहरूसँगको रिलेसनसिपको कुरा भयो, होइन, अनि त्यसपछि बन्डिङ्सहरू फर्म गर्ने कुरा भयो, फ्यामिलीमै पनि हुन्छ, त्यसपछि अरू पियर ग्रुप्समा हुनसक्ला, सोसाइटीमा तपाईँले चाहिँ कस्तो खालको रोल प्ले गरिरहनु भएको छ भन्ने कुरा, होइन। सो त्यो एउटा कुरा भयो। र ई भनेको चाहिँ empowering yourself, realizing about your dreams, अनि त्यो ड्रिम्सहरूलाई पर्स्यु गर्नलाई चाहिँ अरूले आएर, थर्ड मान्छेले आएर चाहिँ हामीलाई इम्पावर गर्छ भन्ने जुन कन्सेप्ट छ, त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ हामीले we have to start empowering ourselves from within, होइन, किनभने हामीलाई चाहिँ आफ्नो लाइफमा के चाहिन्छ भन्ने कुरा चाहिँ ओन्ली we know that, होइन, फुल टु the fullest, अरूहरूलाई त्यो कुरा थाहा हुँदैन। So I think empowering yourself by different means, taking care of your mental health, अनि त्यसपछि taking care of your physical health, emotional health, spiritual health, environmental health, होइन, everything is very very important जस्तो लाग्छ to fulfill our life goals and tasks.
That's really nice. म पनि त्यो याद गरिरहेको छु एस भनेर। अब मसँग भएको क्वेसन्सहरू यति नै हो, and I feel like this is a nice place round about our conversation. अब स्कुल काउन्सिलिङ अनि चिल्ड्रेन, अब स्टुडेन्ट्स मात्र नभइकन चिल्ड्रेनको मेन्टल वेलबिङको conversation, it has to go on for years, decades and decades more, होइन? सो आजको एपिसोडलाई चाहिँ thank you so much for coming on the podcast. Hope to hear from more from you soon. So
Thank you, Akina. Thank you. I'm also really pleased to come to the podcast. Thank you for inviting me today. Thank you.
That's it for this week's episode of It's All in Your Head. Thank you so much for watching or listening. If you're watching this on YouTube, you can leave any of your thoughts, questions, or insights that you have in the comment section below. And if you're listening to this on a podcast platform, you can share your thoughts and tag our socials. It really helps other people discover the podcast. All right, thank you so much for watching and listening. And if you haven't already, hit the subscribe button and see you next week. Bye bye.